केही कुरा सिकाउनु भयो। हामीले कसै न कसैबाट केही न केही ज्ञानका कुराहरू प्राप्त गर्यौँ। सबै गुरुजनको सम्झनामा, सबै गुरुहरूको स्मरणमा एउटा हामीले दिव्य भजन गर्नेछौँ। तत्पश्चात फेरि हामी सचिवालयबाट प्राप्त सूचनालाई सुनिसकेपछि अगाडिको कार्यक्रममा अगाडि बढ्नेछौँ। आउनुहोस्, दिव्य गुरु वन्दना गरौँ। सद्गुरुदेव भगवानको सके गाउनु होला, नसके बजाउनु होला। जय सद्गुरुदेव महाराजको। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो आजको आनन्दको। आउनु सचिवालयबाट केही सूचनाहरू प्राप्त गरौँ, फेरि हामी अग्रिम कार्यक्रममा अगाडि बढ्नेछौँ। जय श्री राधे, जय श्री श्याम।
सबैमा गुरु पूर्णिमाको शुभकामना छ। प्रत्यक्ष वा अप्रत्यक्ष जो जसबाट जे जे सिकियो उहाँलाई गुरु मान्दै यस पावन दिनको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब मैले श्रीहरि आध्यात्मिक प्रतिष्ठानद्वारा आयोजित यस चतुर्मास सत्सङ्ग कार्यक्रम जहाँ 18 पुराणहरूको प्रवचन हुँदैछ, कथा हुँदैछ र यसै अन्तर्गत हामीले अन्तिममा 1 करोड बत्ती पनि बाल्ने प्रयत्न गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसैले यस महायज्ञमा सम्पूर्ण यहाँ उपस्थित आध्यात्मिक मनहरू, हाम्रो अनलाइन युट्युब च्यानलबाट हेरिरहने आदरणीय आध्यात्मिक व्यक्तित्वहरू, फेसबुक, भाइबर, टिकटकबाट पनि लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष हेर्ने सुन्ने सम्पूर्ण इष्टमित्रहरू, आध्यात्मिक व्यक्तित्वहरूलाई हाम्रो सम्पूर्ण श्रीहरि आध्यात्मिक प्रतिष्ठानको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै गुरु पूर्णिमाको सम्पूर्ण सम्बन्धित सबैलाई हार्दिक मङ्गलमय शुभकामना गर्दछु। यस महायज्ञ 2080 असार 14 गते जुन हाम्रो तुलसी रोप्ने ठुला एकादशी भन्छौँ, त्यही तुलसी रोप्ने ठुला एकादशीबाट सुरु भएर मङ्सिरको 11 गतेसम्म अनवरत रूपमा चलिरहन्छ। यो कन्टिन्यू चल्छ र प्रत्येक दिनको 2 बजेदेखि 5 बजेसम्म, दिवा 2 बजेदेखि 5 बजेसम्म हाम्रो यस कार्यक्रम चलिरहन्छ। र यही चलिरहने जुन कार्यक्रम छ यहाँ सबैको उपस्थित हुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष। अप्रत्यक्ष नै कथा श्रवण गरे पनि त्यसलाई हामीले उपस्थित नै मान्छौँ। अब यसै प्रसङ्गमा मैले यस चतुर्मास जुन कार्यक्रम छ यसमा यो सत्सङ्गमा 18 पुराणहरूको प्रवचन हुने कारणले गर्दाखेरि 18 पुराणको प्रवचनमा हामीहरूले कर्ता बन्ने पनि व्यवस्था गरेका छौँ। यस श्रीहरि आध्यात्मिक प्रतिष्ठानले कर्ता हुने व्यवस्था गरेको छ। कसरी कर्ता हुने त भन्दा एउटा पुराणको कर्ता बने बापत अथवा कति खर्च हुन्छ विभिन्न ठाउँहरूमा, अथवा एउटा पुराण लगाउँदै कति खर्च हुन्छ, यसमा पुराणले धेरै र थोरैको कुरा नगरिकन एउटा पुराणको 100 का दरले हामीले जम्मा जम्मी 18 पुराणहरूको कथा हजुरहरूले श्रवण गर्दाखेरि, हामीले सुनाउँदाखेरि एउटा बराबर 100 गरेर 18 पुराणको 1800 मात्रै हजुरहरूले जम्मा गर्नुभयो भने त्यसको दैनिक रूपमा सङ्कल्पसहित यो 5 महिनाको लागि हजुरहरू कर्ता बन्न सक्नुहुनेछ। मैले त भ्याउन्न, म त अलिकति काममा व्यस्त हुन्छु, धान रोपाइँ छ, फेरि गोडाइ हुन्छ, छोराछोरीहरू विदेश हुनुहुन्छ, बुहारी पनि उतै छन्, नाति नातिलाई पाल्छु, मेरो त घुँडा दुखेर मैले पूजा गर्नै सक्दिनँ भन्न पनि परेन। हजुरहरू त्यो रकम बोलिसकेपछि हजुरहरूको नामबाट सङ्कल्प हामीले बिहान गर्छौँ, त्यसमा पाठ पारायण गर्छौँ हामीले यहीँ, र हजुरहरूको नामहरूलाई यहाँ बताउँछौँ पनि। त्यसैले यो अनवरत रूपमा दैनिक रूपमा हामीले बताउँछौँ, त्यसैले त्यसलाई चिन्ता मान्नु परेन। छोरा बुहारी विदेश जानुभएको छ, कमाउनु भएको छ, आमाहरूलाई पाल्नु भएको छ, छोराछोरी आमाहरूले पाल्नु भएको छ, त्यो पनि केही फरक पर्दैन। बुवाहरूले पनि पाल्नु भएको छ, बराबर योगदान छ, त्यसमा पनि केही भएन। आखिर यहाँ प्रत्यक्ष सुन्ने भनेको बुवा आमाहरू, यहाँ रहने व्यक्तिहरू हो। ल न छोरा, तिमीले पनि यो युट्युबमा हेर भन्न पनि हजुरहरूले सक्नुभयो, बुहारीहरूलाई पनि भन्नुभयो, कसैका छोरीहरू पनि विदेश हुनुहुन्छ उहाँहरूलाई पनि हजुरहरूले सक्नुभयो। अनि त्यसपछि जो जो हुनुहुन्छ इष्टमित्रहरू, छोरी पनि जानुभएको छ, ज्वाइँ पनि जानुभएको छ, सबैलाई ल है न एकपटक यत्रो महायज्ञ त हामीले लौ सुनेको मात्रै थियौँ, प्रत्यक्ष त देखेका थिएनौँ। हामी त यसमा लागेका छौँ, तपाईँहरू पनि फुर्सद मिलाएर यसो सुनिदिनु होला है। यसमा धेरै कुराहरू छन्। ठुलो यज्ञ भनेको 18 पुराण हामीले जानेका पुराणहरू मध्येकै सम्पूर्णका कथा यहाँ प्रवचन गरिनेछ, त्यसैले सुन्नुहोस् भनेर हजुरहरूले पनि भन्नुहोला। विशेष आभार प्रकट गर्दछौँ हाम्रो युट्युब च्यानल, त्यस्तै गरेर फेसबुक, टिकटक, भाइबर र विभिन्न किसिमका सामाजिक सञ्जालहरूबाट हामीलाई सेयर गरिदिनु भएको छ, हाम्रा कथा र सत्सङ्गहरूलाई सेयर गरिदिनु भएको छ। उहाँहरूलाई हाम्रो यस श्रीहरि आध्यात्मिक प्रतिष्ठानले हृदयदेखि नै आभार प्रकट गर्दछ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छ। र यस 18 पुराण एउटै गुरुबाट हुँदैन। अहिले हाम्रो सुरु गर्नुभएको छ, आज पाँचौँ दिन हो। आदरणीय यस क्षेत्रकै तारा भन्नुपर्छ, 18 पुराणका ज्ञाता भन्नुपर्छ, हाम्रा आचार्य श्री नारायण कृष्ण पाण्डेजीले गरिरहनु भएको छ। त्यो त तपाईँ हामी यहाँ बसेरै जानेका छौँ। फेरि अब अरू 18 पुराणहरूमा फरक फरक आदरणीय गुरुहरूलाई लिएर आएर हामीले चाहिँ प्रवचन गराउँछौँ। पूर्वेली गीत पनि तपाईँ हामीले सुन्न पाउँछौँ, पश्चिमेली गीत पनि हामीले सुन्न पाउँछौँ, हामीले प्रत्यक्ष सुन्न पाउँछौँ। होइन युट्युबमा यसो हात लतार्यो भने पनि त हेर्न पाउँछौँ, त्यो होइन। हामी यहाँ प्रत्यक्ष भएकाले त प्रत्यक्ष सुन्नुपर्छ। अनि त्यसपछि लतार्ने देश विदेशमा भएका लतार्ने दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरूले पनि होइन ठिक छ पछि हेरौँला भन्दा फुर्सद छ भने यही समयमा हेरिदिनु होला, हामी अत्यन्तै खुसी हुनेछौँ। हजुरहरूलाई लाइभमा देख्दाखेरि हामीलाई अति हर्ष हुन्छ, हामी अति खुसी हुन्छौँ, ओहो फलाना पनि आउनु भएको रहेछ। समयले साथ दियो भने हजुरको त्यहाँ अनलाइनमा बसेका इष्टमित्रहरूको आध्यात्मिक व्यक्तित्वहरूको नाम पनि लिनेछौँ जतिसम्म अथवा यथाशक्य। यसको लागि हामीले जुन कर्ता बनाउने एउटा व्यवस्था गरेका छौँ, यो व्यवस्थाको लागि मैले अब सरसर्ती नाम वाचन गर्न चाहन्छु। धेरै ठाउँहरूबाट कसरी बन्ने भन्ने कुरा भएको छ, त्यसैले हामीहरूलाई अनलाइन मार्फत पनि म्यासेज पठाउन सक्नुहुन्छ र हजुरहरूको नाम प्रत्येक दिन वाचन हुन्छ, अनलाइनमै वाचन हुन्छ, हामीले केही यसलाई लुकाउँदैनौँ। यो एउटा श्रीहरि आध्यात्मिक प्रतिष्ठानले धर्म रक्षाको लागि, धर्म प्रचार प्रसारको लागि जुन धेरै कुराहरू चाहिँ संस्कृतिहरू बिग्रिरहेको छ, त्यो सुसंस्कृतिको लागि अगाडि बढिरहेको छ। यसै अगाडि बढेको कार्यक्रममा यस ठुलो महायज्ञमा मैले कर्ता बन्छु भनेर यही ब्यासमा आसीन आदरणीय गुरु, जसले घर परिवारको उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य, शान्ति, शान्ति हाम्रो घरमा मात्र होइन सबैको शान्तिको लागि, बुवा आमा दिदीभाइ दाजुबहिनीहरू यस चराचर जगतको लागि शान्तिको लागि भनेर पहिलोपटक यस कार्यक्रममा पहिलो कर्ता बन्ने सुअवसर प्राप्त गर्नुभएको छ आदरणीय नारायण कृष्ण पाण्डेज्यू, हाम्रो व्यासासीन गुरु हुनुहुन्छ। जोरदार ताली बजाउँ। यस्तै गरेर आदरणीय गुरु दुर्गा प्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँ पनि चिर परिचित हुनुहुन्छ। केही बुवाको स्वास्थ्य प्रतिकूल भएको कारणले गर्दाखेरि बारम्बार उपस्थित हुन सक्नुभएको छैन। हामीले उहाँको बुवा लगायत उहाँको घरको सम्पूर्णलाई सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ र अवश्य पनि बुवालाई केही विषय लगाइसकेपछि उहाँ आफै यहाँ आउनुहुनेछ। हाम्रो निरन्तर उहाँ सम्पर्कमा हुनुहुन्छ। यसमा यसो भयो भएन भनेर बेला बेलामा हामीलाई सल्लाह सुझाव पनि फोन मार्फतै दिनुहुन्छ र कहिलेकाहीँ भेट पनि हुन्छ। त्यसैले उहाँको सम्पूर्ण परिवारको दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर म आफै पनि कर्ता बनेको छु यस ठुलो महायज्ञमा। एउटा पुराणको 100 दरले 1800 मात्रै तिरेर आफू कर्ता बन्न पाइन्छ। हाम्रो नाम सङ्कल्प हुन्छ प्रत्येक दिन। रोग व्याधिहरू लागेका छन् भने अथवा नराम्रा ग्रहहरू लागेका छन् भने तिनी हट्छन्, सुस्वास्थ्य भइन्छ, घर परिवार चाहिँ सुखी बन्छ, शान्ति बन्छ। धेरै राम्रा कुराहरू चाहिँ शरीर अथवा मनबाट उत्पादन हुन्छन्, सकारात्मक ऊर्जाहरू बन्छन् भने किन नबन्ने? धेरै ठाउँहरूमा धेरै पैसा तिर्नुपर्ने हुन्छ। आदरणीय यस श्रीहरि आध्यात्मिक प्रतिष्ठानका डाइरेक्टर आदरणीय गुरु नारायण कृष्ण पाण्डेज्यूले यति सुपथ मूल्यमा राख्नु भएको छ भने हाम्रो सङ्कल्पै सबभन्दा ठुलो कुरो हो। हाम्रो नाम सङ्कल्प हुन्छ भने किन नबन्ने भनेर म आफै पनि यस कार्यक्रमको कर्ता बनेको छु, ठुलो महायज्ञको। त्यस्तै मनोज भण्डारी गैँडाकोटबाट हुनुहुन्छ, उहाँ पनि निरन्तर सम्पर्कमा हुनुहुन्छ। केही कार्यव्यस्तता पूजापाठको कारणले गर्दाखेरि उहाँ अहिले उपस्थित हुन सक्नु भएको छैन। फेरि पनि उहाँ पनि यस कार्यक्रमलाई, ओहो तपाईँहरू त्यहाँ त्यत्रो कार्यक्रमको आयोजना गर्नुभएको रहेछ, अलि धेरै पहिला भन्नु भएन, म लगायत सम्पूर्ण साथीहरू पनि हुनुभएछ, तर म अलि हतार भएँ है, मलाई मेरो चाहिँ तुरन्त कर्ता बनाइदिनु पर्यो भनेर उहाँले सम्पर्क गर्नुभएको छ। मैले भने हाम्रो यस कार्यक्रममा पनि हाम्रो आयोजक टिमले भन्नुभएको थियो, धेरै छोटो कार्यक्रम भयो, 4-5 दिन अगाडि सोचेर 4-5 दिन पछाडि कार्यक्रम सुरु गर्दाखेरि कतिपय काम कुराहरू अथवा कामहरू अधुरा छँदैछन्, हामी त्यसलाई प्रयत्न गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। हामीले उहाँ प्रेम मनोज भण्डारीजीलाई त्यही कुरा गरियो। आदरणीय प्रेम सुजन शास्त्रीजी हुनुहुन्छ मणिग्रामबाट, उहाँ गुरुले पनि ल है म कर्ता बन्ने भनेर कर्ता बन्न सफल हुनुभएको छ। उहाँको पनि परिवारको स्वास्थ्यको हामीले कामना गर्दछौँ। आदरणीय गुरु व्यासमै हुनुहुन्छ हाम्रो छवि डुम्रेजी, उहाँ पनि हाम्रो यस कार्यक्रमको यस महायज्ञको कर्ता बन्न सफल हुनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद छ। सबैले जोरदार ताली पिटौँ। यस्तै गरेर आदरणीय बाबुराम चापागाईजी हुनुहुन्छ सुनौल 12 भूमैबाट, उहाँ पनि कर्ता बन्न सफल हुनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद, सुस्वास्थ्यको कामना। त्यस्तै गरेर आदरणीय माताजी वृन्दावनबाट यो हाम्रो कार्यक्रम हामीले पोस्ट गरेका थियौँ फेसबुकमा, त्यही कार्यक्रमलाई मध्यनजर गर्दै उहाँले वृन्दावनबाट ल है म पनि यस कार्यक्रमको कर्ता बन्नुपर्छ, के कति रकम छ तपाईँले भन्नुहोस् भन्नुभएको थियो। हामीले त्यसलाई पनि सबै कम्प्रोमाइज गरेर उहाँ चाहिँ हाम्रो यस कार्यक्रमको कर्ता बन्नुभएको छ। आदरणीय भारती पाण्डेजी हुनुहुन्छ, उहाँ वृन्दावनमा हुनुहुन्छ। त्यस्तै गरेर प्रवीण नेउपाने प्रहलाद गुरु, उहाँ पनि हाम्रो कथावाचक हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, उहाँ कुरुङ्चे सैन्जाबाट हुनुहुन्छ। उहाँले पनि कर्ता बन्नुभएको छ यस कार्यक्रमको लागि, उहाँलाई पनि विशेष धन्यवाद छ। त्यस्तै आदरणीय आध्यात्मिक व्यक्तित्व उदयराज डुम्रेजी हुनुहुन्छ सुनौल 11 केरवानीबाट, उहाँ पनि कर्ता बन्न सफल हुनुभएको छ। उहाँ पनि एउटा मन्दिरको गरिमामय सचिव पदमा हुनुहुन्छ केरवानीमा। उहाँ धर्म रक्षाको लागि, धर्म बचाउको लागि निरन्तर अगाडि बढिरहनु भएको छ। त्यस्तै गीता भण्डारीज्यू पुनर्वास बर्दघाटबाट हुनुहुन्छ। हाम्रो यस खबर सुन्ने बित्तिकै उहाँले फोन मार्फत आफू कर्ता बन्ने निश्चित गर्नुभएको थियो र उहाँ कर्ता बनिसक्नु भएको छ। आदरणीय गुरु माधव पाण्डेज्यू गुल्मी हर्मीचौरबाट हुनुहुन्छ। उहाँ पनि विद्वत व्यक्ति हुनुहुन्छ। उहाँले यस कार्यक्रममा कर्ता बन्नुभएको छ। त्यस्तै आदरणीय माताजी पर्वतबाट हुनुहुन्छ पार्वती पौडेलजी, उहाँ पनि यस कार्यक्रमलाई मन पराएर यो कार्यक्रम गर्ने भन्ने सुनिसकेपछि उहाँले धेरै कुराहरू सोध्नु भएको थियो। हामीले सोधिसकेपछि यहाँ उहाँ कार्यकर्ता बन्नुभएको छ, यहाँको कार्यकर्ता बन्नुभएको छ। त्यस्तै आदरणीय गुरु भरत चापागाई सुनौल 12 भूमैबाट हुनुहुन्छ। उहाँ पनि यस कार्यक्रमको लागि कर्ता बन्नुभएको छ। आदरणीय गुरु महेन्द्र पराजुलीजी हुनुहुन्छ, उहाँ सुनौल 11 भरेनीबाट। उहाँ अहिले कार्यव्यस्तता हुनुहुन्छ पूजापाठको लागि र केही परीक्षा पनि भएकोले काठमाडौँमा हुनुहुन्छ। एक दुई दिनमा उहाँ अवश्य पनि यहाँ आउनुहुन्छ। त्यस्तै गरेर आदरणीय आध्यात्मिक व्यक्तित्व हरि पाण्डेज्यू खैरिनीबाट हुनुहुन्छ। उहाँ पनि हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनको लागि भनेर कर्ता बन्नुभएको छ। उहाँको परिवारलाई पनि सुख शान्ति समृद्धि होस्। मैले नाम वाचन गरेका सम्पूर्णका परिवारलाई सुख शान्ति र समृद्धि छाओस्। विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढाइमा उत्तरोत्तर प्रगतिको कामना पनि छ उहाँहरूलाई। त्यस्तै आदरणीय टिका सापकोटाजी हुनुहुन्छ, टिकाराम सापकोटाजी हुनुहुन्छ, हाम्रो नजिकै सुनौल 11बाट। उहाँलाई पनि विशेष धन्यवाद छ, उहाँ यस कार्यक्रमको कर्ता बन्नुभएको छ। यस्तै गरेर श्रीकृष्ण भण्डारीजी हुनुहुन्छ, उहाँ आदरणीय गुरु हुनुहुन्छ।
अहिले कामको सिलसिलामा गोर्खामा हुनुहुन्छ। उहाँको पढाइ पोखरामा छ, तर उहाँको निवास भनेको यहीँ केराबानी सरी मिश्रौलीमा छ। त्यस्तै गरेर उहाँले पनि आफ्नो पढाइको कामना, आफ्नो परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस कार्यक्रमको कर्ता बन्नुभएको छ। आदरणीय गुरु रोशन भट्टराईजी हुनुहुन्छ सुनौल 11। हाम्रो यसै सुनौलमा भएको ठुलो कृष्णको मूर्ति हुनुहुन्छ नि, हो त्यहाँ चाहिँ उहाँ पुजारीको रूपमा काम गर्नुहुन्छ। उहाँ पनि हाम्रो यस कार्यक्रमको कर्ता बन्नुभएको छ। यस्तै गरेर आदरणीय बुवा छविलाल पाण्डेज्यू, उहाँ यस कार्यक्रममा कर्ता बन्न सफल हुनुभएको छ। उहाँका ज्येष्ठ पुत्र चन्द्रकान्त पाण्डेज्यूले उहाँलाई कार्यकर्ता बनाउनु भएको छ र कार्यकर्ता बाहेक पनि भनेर उहाँले जम्मा जम्मी 5000 दिनुभएको थियो, बाँकी पूजा खर्च भनेर। त्यस्तै गरेर आदरणीय केशव सापकोटा र मिना सापकोटाजी पनि यस कार्यक्रमको कर्ता हुन सफल हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। त्यस्तै गरेर सीता खरेलजी, बेनी माधव खरालजी, उहाँहरूले आफ्ना स्वर्गीय बुवा निमताराको नाममा कर्ता बन्ने भन्नुभएको थियो। उहाँहरू कर्ता आफै भएर बस्नुहुन्छ, उहाँको स्मरणमा चाहिँ उहाँहरू कर्ता बन्नुभएको छ सुनौल 11 जर्गाबाट। त्यस्तै भीमबहादुर फुङजालीजी हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रममा कर्ता बन्न सफल हुनुभएको छ। उहाँको पढाइ, सुस्वास्थ्य तथा दीर्घायुको चाहिँ कामना गर्दछौँ। यस्तै गरेर व्यक्ति मात्र होइन, हामीले ठुलो संस्था, सानो भए पनि संस्था खोलेका छौँ। व्यक्तिगत रूपमा पनि हामी कर्ता बन्छौँ, तर हामीले संस्थालाई नै कर्ता बनाउँछौँ भनेर यस कार्यक्रममा, यस ठुलो महायज्ञमा प्रथम संस्थाकर्ता भएको छ मिलिजुली दिदीबहिनी समूह प्रतापपुरबाट। उहाँ आदरणीय व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व सुमित्रा पाण्डेजीले ह्यान्डल गर्नुभएको छ। त्यस्तै गरेर पिताम्बर गैरीजी हुनुहुन्छ यहीँ सुनौलबाट। पिताम्बर गैरीजीले पनि यो कार्यक्रममा कर्ता बन्नको लागि इच्छुक भएअनुसार उहाँ कर्ता बनिसक्नु भएको छ। र त्यस्तै गरेर आदरणीय बुवा सुरुदेखि यो मन्दिर बनाउँदादेखि नै कसिरहनु भएको बुवा समय समयमा पुजारी पनि हुनुहुन्थ्यो भन्ने मैले सुने, म अलि ढिलो आएको थिएँ यहाँ। उहाँ बुवा पनि म यस कार्यक्रममा, यस ठुलो महायज्ञमा, यो यज्ञमा कर्ता बन्छु भनेर कर्ता बन्न सफल हुनुभएको छ। यस्तै गरेर आदरणीय यस दुर्गा मन्दिर व्यवस्थापन समिति सुनौल 12 भूमैकी उपाध्यक्ष हुनुहुन्छ, आदरणीय आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँ भजन टुक्का समूह के हो यो मन्दिरको संयोजक पनि हुनुहुन्छ र उहाँले आफ्नो छोराको पढाइ, आफ्नो परिवारको सुख र स्वास्थ्यको लागि भनेर यहाँ कर्ता बन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद छ। मन्दिरको काम बाहेक पनि उहाँले यस हाम्रो श्रीहरि आध्यात्मिक प्रतिष्ठानको लागि ठुलो सहयोग गरिरहनु भएको छ। बिहान गुरुहरूलाई चिया पानीको व्यवस्था गर्नुभएको छ, दिउँसोमा चिया पानी अथवा के लिनुहुन्छ फलाहारको व्यवस्था गर्नुभएको छ र कार्यक्रमको अन्तिममा पनि उहाँले गुरुहरूले होइन हामी चाहिँ अहिले यत्तिकै जान्छौँ, घरमै पुगेर यसो फलाहार लिन्छौँ भन्दा पनि होइन यो हुँदैन, तपाईँले यहाँ काम गर्नुभएको छ, यसो जलपान भए पनि यसो लिएर जानुहोस् भनेर भन्नुहुन्छ। उहाँ आदरणीय दिदी टिका नेउपानेजी हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन्छौँ। आदरणीय बुवा झविलाल नेउपाने हाम्रो यस भूमिमा हुनुहुन्छ, पहिला जर्गा हुनुहुन्थ्यो, अहिले यहीँ भूमिमा हुनुहुन्छ। आनन्द छ उहाँलाई पनि, यहीँ पनि उपस्थित हुनुभएको छ र उहाँले म कर्ता बन्न पर्यो बाबु भन्नुभयो, हुन्छ बुवा कर्ता बन्नुहोस् भने के छ त प्रक्रिया भन्नुभयो, यो प्रक्रिया छ, एउटा पुराणको 100 भएपछि हुन्छ, 18 पुराणै सुन्ने भएकोले 18 पुराणको कर्ता बन्नको लागि 1800 दिए पुग्छ भन्दा पनि होइन 1800 मात्रै बोलेको के दिने, मैले अलि बढी दिन्छु हुन्न र के 1800 मात्रै दिने हो भन्नुभएको थियो। बुवा इच्छा लागेको, त्यहाँभन्दा माथिको यथाशक्ति हो। हाम्रो पूजा कर्महरू छ, अनेक अनेक कर्महरू छ, त्यसैले हामीले जति दिए पनि भगवानको नाममा दिने हो तपाईँले, व्यक्तिको नाममा होइन, एउटा प्रतिष्ठानको नाममा हो। जुन प्रतिष्ठान श्री हरि आध्यात्मिक प्रतिष्ठान छ, यसले चाहिँ धर्म रक्षाको लागि खुबै मेहनत गरिरहेको छ भनेर मैले भनिसकेपछि बुवा पनि यहाँ कर्ता बन्न सफल हुनुभएको छ। जोरदार तालीले स्वागत गरौँ छविलाल नेउपानेजीलाई। यस्तै गरेर भजन भने पनि भजन, कीर्तन भने पनि कीर्तन, कथा छ है भनेपछि कथा, होइन फलानालाई यस्तो भएछ सहयोग गर्न पर्यो, 2-5 रुपियाँ चाहियो भने पनि ठिकै छ नि त भनेर हाम्रै यसै मन्दिरमा अनवरत रूपमा खट्ने आदरणीय रूपा नेउपानेजी हुनुहुन्छ। आदरणीय रूपा नेउपाने हुनुहुन्छ यहाँ भूमि निवासी। उहाँले पनि आफ्नो सुख समृद्धि सुस्वास्थ्यको लागि र विदेश गएको कोरिया गएको छोराको सुस्वास्थ्यको समृद्धिको लागि, धन आर्जनको लागि, भारतमा भएको छोराको सुख समृद्धिको लागि, यहाँ पढ्दै गरेका छोराहरूको सुख शान्ति र समृद्धिको लागि भनेर कर्ता बन्नुभएको छ। र उहाँले कुलपितृहरूदेखि लिएर सम्पूर्ण देव देवताहरूको लागि मैले मेरो तर्फबाट भनेर कर्ता बन्नुभन्दा बाहेक 1 लाख बत्ती, हाम्रो जस्तै 1 करोड बत्ती प्रज्वलन कार्यक्रममा 1 लाख बत्ती पनि मैले दिन्छु र 1 लाख बत्ती बाल्नलाई तेल जति चाहिन्छ, जे निर्णय छ अथवा जे चलेको छ त्यो दिन्छु भनेर 1 लाख बत्ती र त्यसलाई मुछ्ने तेल पनि उहाँले दिनुभएको छ। अनि कर्ता पनि बन्नु भएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद। त्यस्तै हाम्रो आध्यात्मिक व्यक्तित्व समय समयमा यो गर्नुपर्छ है भनेर योगामा पनि हामी सँगै हिँड्ने गर्दछौँ। आदरणीय आध्यात्मिक व्यक्तित्व लालबहादुर आचार्यजी हुनुहुन्छ, सुनवल नगरपालिका भूमि यही बाह्रबाट उहाँ पनि कर्ता बन्न सफल हुनुभएको छ। यस्तै उहाँलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दछौँ। उहाँ सधैँ हँसिलो जोसिलो पाएको हुनुहुन्छ, तर भर्खरको जस्तो हँसिलो हुनुहुन्छ, भर्खरको जस्तो जोसिलो हुनुहुन्छ। त्यो जोस सधैँभरि त्यस्तै नै रहिरहोस् भन्ने हामीले कामना गर्दछौँ यस श्री हरि आध्यात्मिक प्रतिष्ठानले। यस्तै गरेर आदरणीय आध्यात्मिक व्यक्तित्व उहाँ पूजा गराउनु हिँड्नुहुन्न, तर धेरै किताबहरू छन् उहाँका घरमा। मैले आफै यसो पूजा गर्ने बेसो पाएर गएको थिएँ। धेरै मूर्तिहरू छन् उहाँको घरमा, धेरै धेरै शास्त्रका यी किताबहरू, शास्त्रका पुराना पुराना किताबदेखि पूजाकर्मका धेरै किताबहरू छन् उहाँसँग। गीता पनि एक थरी गीता छैन, धेरै धेरै लेखकले लेखेका गीताहरू उहाँसँग छन्। महाभारत उहाँसँग छ, वेद उहाँसँग छ, अन्य अन्य धेरै किताबहरू उहाँ राख्नु भएको छ। दैनिक रूपमा कमसेकम पनि 3-4 घन्टा उहाँले अध्ययन मात्रै गर्नुहुन्छ। हेर्दाखेरि अध्ययन गर्नुहुन्छ र जस्तो देखिन्छ, उहाँले ज्ञान गुणका कुरा पनि गर्नुहुन्छ, अध्ययन मात्रै होइन। आदरणीय बुवा हुनुहुन्छ रविलाल भण्डारीजी र आमा भागीरथी भण्डारीजी हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको कर्ता बनेकोमा विशेष विशेष धन्यवाद दिन्छौँ र दुवैजनालाई यस्तो आध्यात्मिक व्यक्तिहरू यहाँ आएर कथा सुन्ने र कर्ता बन्ने गर्नुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। सबैले जोरदार तालीले स्वागत गरौँ। यस्तै गरेर आदरणीय गुरु हुनुहुन्छ, लेबरको काम गर्न पनि ठिक होइन, तपाईँ आसनमै बसेर कथा भन्ने हो भने पनि ठिक, नै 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 आज एउटा एकजना पुगेनन् मादल बजाउनु त्यो पनि ठिक, तपाईँले मादल नबजाउनुहोस् हार्मोनियममा तपाईँको राम्रो छ भने त्यो पनि ठिक, खैँजरी मजुरालाई त भन्नै पर्दैन। जहाँ भने तै मन्दिरमा अबिर केसरी सिद्धियो भने दगुर्दै आफै जानुहुन्छ, बाहिर ल्याइदिन पर्दैन। मन्दिरमा दुध चाहियो भने आफै दगुर्दै जानुहुन्छ, खाली खुट्टै जानुहुन्छ। त्यस्तो आदरणीय व्यक्तित्व हामीले भेटाउन सफल पाइयो। एउटा यो हाम्रो दुर्गा मन्दिर भूमिको लागि पनि एउटा सौभाग्य ठान्दछु मैले। यति आदरणीय व्यक्तित्व उमेर भइसकेपछि पनि मैले भने अघि दौड्ने, उहाँभन्दा मलाई केही विषय कान्छ त हो, तर म सक्दिनँ त्यति दौड्न। म मात्र होइन, धेरै सकिँदैन। उहाँले जति काम गर्नुहुन्छ, नाचगान भने नाचगान, कथा भने कथा, पूजापाठलाई त भन्नै पर्दैन। त्यस्तो आदरणीय व्यक्तित्व डालाराम भण्डारी गुरु हुनुहुन्छ। उहाँ यही मन्दिरमा अनवरत रूपमा 3-4 वर्षदेखि 9 वर्षदेखि, म आफू आएको 4 वर्ष हो, त्यही भएर होला 72 सालदेखि उहाँ अनवरत रूपमा यहाँ पुजारीको रूपमा काम गरिरहनु भएको छ।
72 सालदेखि।
उहाँलाई विशेष धन्यवाद छ। उहाँको यहाँको सेवालाई विशेष धन्यवाद दिन्छौँ। आदरणीय गुरु डालराम भण्डारीजी हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रमको कर्ता बन्नुभएको छ। त्यसैले उहाँलाई पनि विशेष विशेष धन्यवाद। हामीले तालीले स्वागत गरौँ। हामी यहाँ आउने गुरुलाई नै हो, गुरु भन्ने उहाँलाई नै हो हामीले। त्यसैले यस्तै गरेर आदरणीय भीम नेउपाने हुनुहुन्छ, उहाँ गुरुङदी स्याङ्जाबाट हुनुहुन्छ। आदरणीय भीम नेउपाने गुरुङदी स्याङ्जा, मेरो पनि गुरुङदी स्याङ्जा नै घर हो। गुरुङदीका व्यक्तित्वहरू यहाँ कर्ता बन्न सफल हुनुभएको रहेछ। मैले अझै पनि गुरुङदीका साथीभाइ, इष्टमित्रहरू, बुवाहरू, आध्यात्मिक व्यक्तिहरू, धार्मिक व्यक्तिहरू, अनुशासित व्यक्तिहरू सबैलाई भनेको पनि छु। अझै आउनुहुन्छ उहाँ। मैले पाल्पामा पनि खबर गरेको छु। मेरो पाल्पा ससुराली गाउँ पनि हो। मैले पाल्पा ससुराली गाउँका लागि त फुर्सद भएको जति आउनुहोस्, मैले राख्छु, आनन्द सुन्नुहोस्। सक्नुहुन्छ भने 5 महिना, होइन भने सुरु सुरुमा आउनुहोस्, फेरि जानुहोस्, फेरि आउनुहोस्। खाने र बस्ने व्यवस्था मैले आफै गर्छु भनेको छु। आउनुहुन्छ उहाँ कुन दिन पाल्पाबाट ग्रुपै आउनुहुन्छ, उहाँहरूलाई पनि मैले खबर गरेको छु। त्यस्तै
300 नाम हेर्नु, सौजन्य।
ठिक, अब मैले हाम्रो यो कर्ताहरूको मैले फेरि केही समयमा नाम वाचन गर्ने नै छु। त्यसभन्दा अगाडि हाम्रो यस कार्यक्रमलाई जिन्सी सहयोग भनेर यहाँ हाम्रो छुट्टै कापी बनाइएको छ। यसमा जिन्सी सहयोग गर्नेमा सुरुमा हाम्रो आदरणीय व्यक्तित्व नोमनाथ अधिकारीजी हुनुहुन्छ, भूमैबाट प्रसाद सेवा दुधहरू चाहिँ प्रदान गर्नुभएको छ। त्यस्तै आदरणीय माताजी शोभा लामिछानेजी भूमैबाट हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र यस महायज्ञमा कसरी हामी सदस्य बन्ने भन्ने विषयमा मैले भनिसकेको छु। 1800 भनेको एउटा पुराणको लागि 100को दरले 1800 हजुरले दिइसक्नुभयो भने त्यसको लागि हामीले कर्ता बनाउने व्यवस्था गरेका छौँ। र यस कर्ता बनिसकेपछि अघि मैले भने जस्तै हामी सकिँदैन, घुँडा दुख्छ, टाउको दुख्छ, आउन सकिँदैन, पूजा गर्न सकिँदैन भने केही समस्या हुँदैन। हामीले हजुरहरूकै नाममा सङ्कल्प गरेर यहाँ प्रत्येक दिन पूजा गर्छौँ। हामीले धेरै फुलहरू लिएर आउने, धेरै ठाउँ गर्ने, अगट्ने, धेरै पैसा चढाउने पनि भनेका छैनौँ, केही पनि भनेका छैनौँ। यहाँ आउनुहोस्, फुर्सद हुनेहरू आइदिनुहोस्, सुनिदिनुहोस्, गइदिनुहोस् भनेका छौँ। त्यसै कारणले गर्दाखेरि हामीहरूले अब यसपछि अहिले जुन ब्रह्म पुराण चल्दैछ, 5 दिन भयो, क्रमशः हाम्रो 18 पुराण चल्छ। यस 18 पुराण चल्ने प्रसङ्गमा हजुरहरू कर्ता जहिले बन्दा पनि हुन्छ। त्यस्तो इच्छा छ, सरसल्लाह गर्नु छ भने गरिहाल्नुहोस्, किनभने तपाईँको नाम सङ्कल्पमा छिटो आइरहन्छ, धेरै पटक हुन्छ। जस्तै सुरुमा सङ्कल्प गर्नेहरूको प्रत्येक दिन छ, सुरुमा सङ्कल्प गर्नेहरूको प्रत्येक दिन छ र त्यसपछि अरू अरू पनि हुन्छ। हामीले यसरी नाम पनि घोषणा गरिरहेका छौँ। हामीले हजुरहरूलाई खुसी बनाउनलाई नाम घोषणा गरेको होइन, यो हाम्रो सङ्कल्प हो। हामीले प्रत्येक दिन सङ्कल्प गरिदिन्छौँ। हजुरहरू कर्ता बने बापत हामीले आफै सङ्कल्प नाम वाचन गरिदिन्छौँ। कसैले भनेर पनि हामीले गर्दैनौँ, यो हाम्रो खुसीले गरेका हौँ र हामीले कसैले भनेर छोड्दा पनि छोड्दैनौँ। दैनिक रूपमा हामीले हजुरको नाममा सङ्कल्प नै गर्छौँ र त्यस्तै गरेर हामीले यहाँ नाम पनि वाचन गर्छौँ। त्यस्तै गरेर फेरि यहाँ रुक्मागत भट्टराईजी हुनुहुन्छ, पूजा खर्च, सामान्य यताउता खर्च, चियापान खर्च भनेर प्रदान गर्नुभएको छ। त्यस्तै गरेर धनिसरा पाण्डेज्यू बिर्गाबाट, बिर्गा स्याङ्जाबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। लौ बाबु अब के छ त्यहाँ कार्यक्रम भनेर भन्नुभएको थियो। यहाँ कार्यक्रम त यस्तै यस्तै छ भनेको, लौ हामीलाई पहिले भन्न पर्थ्यो भने अलि ढिला हुनुभयो उहाँ। पहिले भने अब त म कर्ता बन्थेँ, अब कर्तामा दुई चारजना कर्ता पनि लिएर आउँछु है, त्यसरी पाइन्छ नै भन्नुभएको थियो। पाइन्छ, अन्तिम दिनसम्म पाइन्छ, फुर्सद मिलाएर तपाईँले गर्नुहोस् भने। उहाँ आदरणीय इन्द्रकला पोखरेलजी हुनुहुन्छ। कर्ता बने पनि मैले सामान्य हिसाब खर्चको लागि, सामान्य आवत जावत अथवा सामान्य खर्चको लागि भनेर केही रकम सहयोग गर्नुभएको छ।
आदरणीय गुरु रामप्रसाद बस्यालजी हुनुहुन्छ सुकौली सुनौल 11बाट, उहाँले पनि केही सहयोग रकम प्रदान गर्नुभएको छ। आदरणीय सुमित्रा पाण्डेजीले पनि कर्ताको छुट्टै, संस्थाको छुट्टै र मेरो खर्च, मेरो तर्फबाट अलिकति खर्च पनि दिन्छु भनेर उहाँले दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। तिलादेवी नेउपानेजी हरकट्टाबाट पनि उहाँले यहाँको चाहिँ सामान्य खर्चको लागि भनेर केही रकम छुट्याउनु भएको छ, दिनुभएको छ। आदरणीय बलराम भट्टराईजी हुनुहुन्छ, हाम्रो ज्येष्ठ नागरिक, पाको बुवा हुनुहुन्छ, उहाँले पनि ल मैले सामान्य खर्चलाई दिन्छु, पुग नपुग के हुन्छ भन्नुहोस्, अहिले मेरो ठुलो खर्च त होइन, मैले सामान्य खर्च दिन्छु। एकले थुकी सुकी, सयले थुकी नदी भन्छन् के अरे बाबु, होइन त भन्नुभएको थियो। हो बा, तपाईँले जानेको हामीले कहाँ जानेका छौँ र पनि भने मैले। र त्यसपछि मेरो हातमा प्रयोग गर्न जाने विश्व खुसी बनाउने, प्रयोग गर्न नजाने विश्व ध्वस्त बनाउने अस्त्र शस्त्र लिएको छु। यो चाहिँ राम्रो ब्रान्ड कम्पनी हो, किवी भन्ने चाहिँ एकदम राम्रो ब्रान्ड हो। आदरणीय गुरु यस एरियामै सुप्रसिद्ध नाम चलेका गुरु, कर्मकाण्डको लागि एक नम्बर गुरु आदरणीय हरि भट्टराईज्यूबाट यो सौजन्य प्राप्त भएको छ। तपाईँहरूलाई यसो हेर्दाखेरि केही काट्न ओर्न पनि फेला पाएर चाहिँ मानिन, कहिले कता ध्वजा पताका काट्न पर्यो, कहिले के पर्यो, कहिले चाहिँ फलफुल काट्न पर्यो, खालि तपाईँहरू भित्र बाहिर गर्नुहुन्छ। यो यहीँ राखेर तपाईँले यहाँ काट्न पर्ने चिजहरू यहीँ काट्नुहोस् है भनेर सौजन्य गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद छ, विशेष धन्यवाद छ। र त्यसपछि हाम्रो अर्को कार्यक्रम छ, लक्ष्यवतीको कार्यक्रम छ। यहाँ धेरै लक्ष्यवतीका आएका पनि छन्। म ठ्याक्कै यहाँ आइसकेकालाई मात्रै नाम वाचन गर्न चाहन्छु लक्ष्यवतीको लागि। लक्ष्यवती पनि आएका छन्। हाम्रो खास भनेको 1 करोड दीप प्रज्वलनको कार्यक्रम हो। यसमा आदरणीय अघि भनिसकेँ रूपा नेउपानेजी, उहाँ यहाँ उपस्थित हुनुहुन्न होला सायद अहिले, उहाँको आफ्नो बिजनेसको कारणले बिजनेसमै।